रवि लामिछानेविरुद्धको मुद्दा न्यायाधीश प्रह्लादकुमार योगीको इजलासमा। रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने विरुद्धको सहकारी ठगी एवं संगठित अपराध मुद्दा जिल्ला न्यायाधीश प्रह्लादकुमार योगीको इजलासमा परेको छ। लामिछाने विरुद्ध आइतबार बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम ठगी र संगठित अपराधको कसुरमा अदालतमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दाको प्रतिवादको लागि लामिछाने बुधबार बिहान अदालत खुल्न साथ 10 बजे नै अदालत पुगेका थिए। उनी पुगे लगत्तै अदालतले उनलाई हाजिर गराएको थियो। इलाका प्रहरी कार्यालय बुटवलको पूरक अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले दर्जन बढी तथ्य र प्रमाणसहित रवि लामिछाने, छविलाल जोशी सहित पूरकमा 14 र सुरु मुद्दाका 8 सहित 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधको कसुरमा पूरक मुद्दा दायर गरेको थियो। 22 जना विरुद्ध 55,59,83,000 रुपियाँ बिगो दावी गरिएको छ। लामिछाने विरुद्ध 2 करोड व्यक्तिगत बिगो दावी गरिएको हो। सामूहिक तर्फ 10 करोड 99 लाख रुपियाँको छुट्टै बिगो माग गरिएको छ।